नेपालको संविधान र शासकीय प्रणालीको संशोधन संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
धरान उपमहानगरपालिका मेयर हर्कराज साम्पाङले प्रधानमन्त्री सुशिला कार्कीको राजीनामाको माग गरेका छन्। जीएनजीको मार्ग अनुसार प्रधानमन्त्री कार्कीले काम गर्न नसकेको बताउँदै धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले राजीनामाको माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, सुशीलाजी, तपाईँले जीएनजीको मार्ग अनुसारको काम गर्न सक्नु भएन, राजीनामा दिनुहोस्, म गर्छु उनीहरूको माग पुरा एक एक गरेर। कार्की प्रधानमन्त्री नियुक्त भएको केही दिन मात्रै भएको छ। उनको मन्त्री परिषदले पूर्णतासम्म पाएको छैन। दुई पटक मन्त्री परिषद विस्तार हुँदा 8 सदस्य पुगेका छन्। कार्कीसँगै 9 मन्त्रालय रहेका छन्। अन्य मन्त्रीहरू पनि दुई भन्दा बढी मन्त्रालयहरूको जिम्मा लिएका छन्। नयाँ पुस्ताका युवाहरूको आन्दोलनपछि बनेको सरकारमा प्रधानमन्त्री सहित केही मन्त्रीहरू 70 वर्षका आसपासका नियुक्त भएपछि आलोचना समेत हुन थालेको छ।
घटना नहोस् भन्न खातिर सबैजनाले संयमता अपनाउनुहोला।